नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज पनि हामी विद्यालय शिक्षा ऐन र शिक्षकहरूको आन्दोलनमै केन्द्रित हुनेछौँ। आज 19औं दिनमा प्रवेश गरेको छ। आन्दोलन निरन्तर हुन्छ, आन्दोलन रोकिँदैन। त्यो ऐन जबसम्म जारी हुँदैन भन्ने अडान शिक्षक महासङ्घको निरन्तर छ र रहि नै रहेको छ। अब प्रधानमन्त्रीसँग भेट्न पर्यो हामीले भने, प्रधानमन्त्रीसँग भेटघाट पनि भयो। प्रधानमन्त्रीले आश्वासन दिनुभयो, हामीले अधिवेशन बोलाएका छौँ, बजेट अधिवेशन, त्यसबाट हुन्छ नि, तपाईँहरू जानुहोस्, विद्यालयमा फर्कनुहोस् भन्नुभयो। उहाँहरू फर्किनु भएन। अब यो देशको प्रधानमन्त्री कार्यकारी पदमा रहेका व्यक्तिले भन्दा पनि उहाँहरू विश्वस्त हुनुहुन्न भनिसकेपछि अब विश्वास हुने आधार के त? यो ऐन जारी हुनलाई प्रक्रिया छ। ऐन कसरी जारी हुने? ऐनकै लागि यही समिति उपसमितिमा शिक्षामा त्यहाँ 170 सांसदले 1752 चान्सौँ संशोधन प्रस्ताव हालेका छन्। यसलाई बिस्तारै हुन्छ भनेर भनिरहेछन् फेरि सभामुखज्यूले। अब फेरि त्यता पनि अर्को पनि छ। अब यो परिस्थितिमा एकातिर विद्यालयको भर्ना रोकिने, परीक्षा नहुने, आउँदै गरेको 11 गतेदेखि 12 को परीक्षा अनिश्चित हुने भइरहँदा अब समाधान चाहिँ के त भन्ने प्रश्नको जवाब खोज्नेछौँ। स्टुडियोमा हुनुहुन्छ आन्दोलन परिचालन समितिका संयोजक सह अध्यक्ष शिक्षक महासंघका नानुमाया पराजुलीज्यू, हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार।
म एउटा सामान्य विषयबाट उठाउँछु, तपाईँहरूले सबै काम ठप्प बनाउनु भएको रहेछ। मोरङको पोखरिया माविले चाहिँ प्रवेश परीक्षा सञ्चालन गरेछ हो।
अब यस्तो छ सर, कतिपय जिल्लाहरूमा छुटपुट चाहिँ त्यस्ता खबरहरू हामी कहाँ आएका छन् र हामीले हिजो पनि एउटा हाम्रो मिटिङ बस्यो। बसिसके पछाडि अब ती विद्यालयहरूलाई पनि अब तपाईँहरूले आम शिक्षक कर्मचारीका माग मुद्दाहरू मात्र नभइकन हामीले यो राष्ट्रको समग्र शिक्षा प्रणालीको सुधारको लागि विद्यालय शिक्षा ऐन मागिराखेका छौँ। त्यसैले यो जुन हाम्रो उद्देश्य लक्ष्य छ त्यो प्राप्त नभइकन हामीले चाहिँ आन्दोलन छोड्न हुने अवस्था पनि छैन। त्यसैले जो जहाँ कतिपय स्थानीय तहहरूले पनि दबाब दिएर प्रधानाध्यापकहरू त्यसमा चाहिँ बाध्य हुनुभएको छ। कतिपय प्रधानाध्यापकहरूको आफ्नै इन्टेन्सनमा पनि छ। त्यस्ता छुटपुट घटनाहरू हामी नेपाल शिक्षक महासङ्घमा आइराखेका छन्। हामीले टिकट गरिरहेका छौँ।
त्यो त शिक्षकको लागि, अभिभावकको लागि खुसीको कुरा भन्न थालेका छन्। अब राम्रो गरेछ पोखरियाका प्रधान अध्यापकजीले, गजब राम्रो काम गरेछन् भनिरहेछन्।
अनि ठिक छ, त्यो त अब कतै सकारात्मक कतै नकारात्मक आफ्ना विश्लेषण हुन्छन् होइन। अब त्यसमा पनि इन्ट्रेस्ट ग्रुपहरू हुन्छन्, अब त्यही अनुसारको विश्लेषण गर्ने हो। अब तर चाहिँ के छ त भन्दा यो यदि उहाँ चाहिँ प्रधानाध्यापक जो हुनुहुन्छ उहाँलाई पनि के भन्छु भने मैले यो समग्र शिक्षा प्रणालीको सुधारको लागि नेपाली शिक्षक कर्मचारीहरूले एकचोटि चाहिँ यो हाम्रो त ऐतिहासिक आन्दोलन नै हुने भयो के अरे, ऐतिहासिक आन्दोलनबाट शिक्षा ऐन प्राप्त गर्ने चाहिँ एउटा अवसर उहाँले चाहिँ गुमाउनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
उहाँलाई कारवाही गर्ने कि के गर्ने त अब तपाईँहरूले?
अब यस्तो छ, अब यो
उहाँले त तपाईँहरूको अवज्ञा गरिदिनु भयो तपाईँहरूको हिसाबले त होइन?
यस्तो हो, कारबाही भन्दा नि उहाँ कारबाहीमा परिसक्नुभयो। यत्रो अब चाहिँ लाखौँ शिक्षकहरू चाहिँ सडकमा छ। आज 19 दिन, हिजो 18 दिन बित्यो, आज 19 दिन छ। 19 दिनसम्म आफ्ना सहकर्मी चाहिँ सडकमा चाहिँ अब चाहिँ शिक्षा ऐन ल्याऊ भन्ने, उहाँ चाहिँ विद्यालय चलाउने, उहाँलाई त कारबाही गर्नै पर्दैन, उहाँ कारबाहीमा परिसक्नुभयो
अनि बाटो त त्यो पो ठिक हो क्या हो भन्ने पनि छ नि। माग त छन् यथावत, मागलाई कसैले पनि नकारेको छैन। तर अहिलेको जुन शैक्षिक हडताल र जुन 19 दिनसम्म पुग्दाको आन्दोलन छ, यसले त अभिभावक र विद्यार्थीमा निकै चेपुवा परिसकेको छ।
होइन।
अब चाहिँ शिक्षकहरूले गल्ती गर्न आँटे भन्छन् कि।
अनि यस्तो हो, अब आज मैले चाहिँ आम अब शिक्षक कर्मचारी, अभिभावकज्यूहरू, शैक्षिक सरकारवालाहरू उहाँले बुझिसक्नु भएको छ। अब यो देशमा राजनीतिक परिवर्तनहरू थुप्रै भए होइन, संविधान पनि बने, एउटै पुस्ताले चार चारवटा संविधानको चाहिँ अनुभूति गर्न पनि पाइराखेका छ। तर 53 वर्ष पुरानो पञ्चायतकालीन शिक्षा ऐनबाट यो राष्ट्रको चाहिँ शिक्षा क्षेत्र सञ्चालन भइरहेछ। अहिले शिक्षा क्षेत्र मैले त भनिराखेको छु पटक पटक, शिक्षा क्षेत्र ध्वस्तै भइसक्यो। अहिले चाहिँ अब चाहिँ विश्वविद्यालयहरू खाली छन्, विद्यार्थी देशमा छैन, सबै बाहिर छन्। कतिपय अब चाहिँ अब अलिकति सम्पन्नशालीका चाहिँ छोराछोरीहरू राम्रै राष्ट्रमा गएका छन्, कतिपय खाडी मुलुकमा गएका छन्, 12 कक्षाभन्दा माथिको पढाइ पढेका छैनन्। यसको लागि त समग्र राष्ट्रले चिन्ता लिने अवस्था हो भन्ने लाग्छ मलाई त।
म तपाईँहरूको आन्दोलनमै आउँछु।
तपाईँहरूले आन्दोलनका मागलाई एकातिर राखेर प्रधानमन्त्रीसँग पनि भेट्छु भन्नुभयो, प्रधानमन्त्रीले भेट्नुभयो। अब प्रधानमन्त्री भेटेपछि अब जाने ठाउँ त बाँकी छैन। अब तपाईँहरूले त गर्ने सम्झौता त्यही नै हो, सदनले कानुन बनाउँछ, कार्यकारी प्रमुखले तपाईँहरूलाई चाहिँ आश्वासन र माग सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुहुन्छ। अब खोज्या के त?
यसो हो, यति बेला यो आन्दोलन अलिकति फरक छ क्या, हाम्रो माग मुद्दा फरक छन्। हामीले 75मा पनि चाहिँ शैक्षिक र पेसागत मुद्दाहरू उठान गऱ्यौँ, त्यति बेला पनि वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 78मा पनि वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 80मा पनि हामीले विद्यालय शिक्षा विधेयक जो एउटा चाहिँ त्यसको ड्राफ्ट चाहिँ बजारमा आयो होइन, बजारमा आइसके पछाडि हामीले त्यसलाई चाहिँ अध्ययन गऱ्यौँ। त्यो 28 सालको भन्दा पनि एउटा पश्चगामी चाहिँ विद्यालय शिक्षा विधेयकको ड्राफ्ट आयो। आइसकेपछि हामी नेपाल शिक्षक महासङ्घले त्यसलाई जो सरकारवालाहरूसँग छलफल नगरिकन त्यो चाहिँ विधेयक आइसके पछाडि हामीले आन्दोलन मार्फत अथवा सुझावहरू भेटघाट छलफल गऱ्यौँ। त्यसको चाहिँ केही सुनाइ नहुने अवस्था भइसकेपछि हामी गत वर्ष नै आन्दोलनमा गयौँ।
प्रधानमन्त्रीसँग विश्वास छ कि छैन?
अनि यसो हो, मैले चाहिँ केमा जोड्न खोजेँ भने जब अहिले यति बेला हामीले गत वर्षको आन्दोलनबाट विद्यालय शिक्षा विधेयकको जो हामीसँग भएको सहमति अनुरूप संशोधन प्रस्ताव गयो, 152 जनाभन्दा बढी मान्य सांसदज्यूहरूले संशोधन प्रस्ताव राख्नु भएको छ। अब 1758 संशोधन प्रस्ताव परेको छ। त्यो चाहिँ गत 80को मङ्सिर महिनाबाट चाहिँ विषयगत समितिमा छलफलमा छ। अब त्यही नै विद्यालय शिक्षा ऐन चाहिँ पारित हुनुपर्ने अवस्था हो। त्यसैले अहिले हामीले चाहिँ अब वार्ता गर्नुपर्ने, सहमति गर्नुपर्ने चाहिँ त्यो हाम्रो चाहिँ माग मुद्दै छैन होइन।
प्रधानमन्त्रीले के भन्नुभयो तपाईँसँग भन्नुहोस् त ल।
हामीले
प्रधानमन्त्रीले के भन्नुभयो? केपी शर्मा ओलीले वार्तामा बस्दाखेरि कुराकानी गर्दा के भन्नुभयो?
अब हामी त्यो वार्ता भन्ने चाहिँ होइन, त्यो छलफल कुराकानीमा जस्तो हामी उहाँलाई अस्ति 5 गते बेलुका भेट्यौँ होइन।
कुराकानी गर्नुभयो तपाईँले, छलफल गर्नुभयो तपाईँले,
अब भेट्दै गर्दा प्रधानमन्त्रीज्यूले पनि अब यो शिक्षकहरूले आन्दोलनै नगरिकन ऐन ल्याउनु पर्ने हो होइन, तर तपाईँहरू चाहिँ विद्यालय शिक्षा ऐन प्राप्तिको लागि आन्दोलनमा आउनुभयो। यो तपाईँहरूले आन्दोलनमा आउने कुरा पनि म बेठिक छ भन्दिनँ होइन, तपाईँहरूले उठान गरेका कुरा ठिकै छन् भन्ने कुराले राख्नुभयो र उहाँ तपाईँहरूको जुन विगतमा गरेको चाहिँ तपाईँहरूले गरेको आन्दोलन, तपाईँहरूले गरेको सहमति, म पनि केही समय चाहिँ शिक्षक भएरै आन्दोलन गरेरै म चाहिँ प्रधानमन्त्री भए हो, तपाईँहरूले गरेको चाहिँ गलत छ म भन्दिनँ होइन। तर अहिले चाहिँ अब यो आन्दोलनबाट चाहिँ प्राप्त गर्नुपर्ने अवस्था यो देशमा भयो है। अब त्यसो भए अहिले त्यसको
तपाईँहरू घर जानुहोस्, तपाईँहरू विद्यालय फर्कनुहोस् भन्नुभयो उहाँले, रिक्वेस्ट गर्नुभयो तपाईँलाई।
होइन, उहाँले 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 विद्यालय फर्कनुहोस् भनेर हामीलाई भन्नु भएन। उहाँले के भन्नुभयो भने तपाईँहरूलाई पनि अप्ठ्यारो छ, तपाईँहरू यति दिनसम्म आन्दोलनमा आइहाल्नुभयो होइन। अब हामीले प्रधानमन्त्रीज्यूसँग भेट्दै गर्दा हामीले शिक्षक महासङ्घको धारणा स्पष्ट राख्यौँ। हामी उहाँलाई आज 19 दिन भयो, हिजो 18, हामी 17औँ दिनको दिनमा उहाँलाई भेट्दै थियौँ, आज हामी 17औँ दिनमा छौँ है। अब हामीले चाहिँ विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने हाम्रो मुद्दा हो। अब हामी त्यो चाहिँ ऐन जारी नभएसम्म हामी सडकबाट फरक एकदम स्पष्ट
तपाईँले प्रधानमन्त्रीलाई त्यही भन्नुभयो, ऐन जारी नभइकन त्यहाँ छलफल गर्दा त्यही भन्नुभयो प्रधानमन्त्रीले।
हामीले त्यही भनौँ,
केपी शर्मा ओलीलाई भन्नुभयो यो जारी नहुँदा सडकमै हुन्छौँ हामी।
हामी फर्कन सक्दैनौँ भन्दै गर्दा प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने तपाईँहरूलाई पनि अप्ठ्यारो छ, अब तपाईँहरूले शिक्षक कर्मचारीहरूलाई घर जाऊ भन्दै गर्दा नि तपाईँहरूलाई पनि सजिलो छैन, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, अब त्यो मास तपाईँहरूतिरै आउन सक्छ, त्यसैले बरु अलिकति सङ्ख्या घटाउन भन्ने प्रधानमन्त्रीको चाहिँ हामीलाई त्यो किसिमको चाहिँ उहाँको आशय थियो।
उहाँको जवाब के आयो? उहाँले अधिवेशन बोलाएको छ, त्यो अधिवेशनबाट हामी काम गर्छौँ, यो विद्यालय शिक्षा ऐन आउँछ, तपाईँहरू जानुहोस् भन्नुभयो होइन।
हजुर होइन, सङ्ख्या घटाउनुहोस्, हामीले पहिल्यै भन्यौँ हामी ऐन जारी नभएसम्म सडक छोड्दैनौँ भन्ने हाम्रो धारणा राखिसकेपछि उहाँहरूले तपाईँहरू छोडेर घर जानुहोस् म चाहिँ भन्दिनँ, तर सङ्ख्या घटाइदिनुहोस् भन्ने उहाँको छ।
आन्दोलनमा रहेका शिक्षक सङ्ख्या घटाउने, बाँकी गएर विद्यालयमा काम गर्ने।
सङ्ख्या घटाउनुहोस्, उहाँको आशय हामीले त्यो बुझ्यौँ। र त्यस पछाडि उहाँले के भन्नुभयो भने ठिक छ, तपाईँहरूको यो ऐन जारी गर्ने कुरामा म आवश्यकता अनुसार छलफल गर्छु, सत्ता गठबन्धनका सभापति शेरबहादुर देउवासँग पनि छलफल गर्छु, अब शिक्षा मन्त्रीसँग पनि छलफल गर्छु, उपसमितिका मान्यज्यूहरूसँग पनि छलफल गर्छु, प्रमुख सचेतकसँग छलफल गर्छु। अब त्यसको लागि चाहिँ म छलफल गरेर सकेसम्म अहिले नै जारी गर्ने वातावरणमा म लाग्छु। हामी चाहिँ सम्पर्कमा रहौँ भन्ने चाहिँ अब प्रधानमन्त्रीज्यूको भनाइ जिस्ट थियो, जिस्ट थियो।
अब भन्नुभएको रहेछ त, अब त्यति त्यहाँभन्दा बढी ढाडस अब के हुन्छ त? प्रधानमन्त्रीले भन्नुभएको छ विपक्षी दलका नेतासँग कुरा गर्छु, सत्ता पक्षकै सहकारीसँग कुरा गर्छु, सभामुखसँग कुरा गर्छु, अधिवेशनबाट ल्याउँछु ऐन, तपाईँहरूको समस्या मैले बुझेको छु, सबै थाहा छ मलाई, सबै कुरा भनिसकेपछि तपाईँहरू किन घामट बने, किन अप्ठ्यारो बनिरहेको पराजुलीजी?
अब यस्तो छ क्या, मैले अहिले नै पनि भने गत वर्ष चाहिँ 80 सालको मङ्सिर महिनामा यो विद्यालय शिक्षा विधेयक विषयगत समितिमा गएको छ। हामीले लामो समय अब यो विद्यालय शिक्षा ऐन जारी नहुँदा अस्थायी प्रकृतिका साथीहरू कतिपय चाहिँ उमेरका हदले, कतिपय चाहिँ अब यो थायी प्रकृतिको आउँदै गर्दा रित्तो हात आँखाभरि आँसु लिएर लगभग सरदरमा दिनको 10-12 जना निस्किनुपर्ने छ। अब उहाँहरूको चाहिँ एउटा चाहिँ उर्वर चाहिँ उमेर चाहिँ त्यसैमा खर्च गर्नुभयो, उहाँलाई रित्तै रुँदै पठाउनु हुँदैन, यो गरौँ छिटो गरौँ उपसमिति बनाउँ भनेर हामीले अब शिक्षा मन्त्रीज्यू, अब पार्टीका प्रमुख सचेतकज्यू, शीर्ष नेताहरूसँग, विषयगत समितिसँग सबैसँग हामीले चाहिँ उहाँहरूलाई भेट्यौँ, छलफल गऱ्यौँ, पछि गऱ्यौँ, दैला दैला गयौँ। तर उहाँहरूसँग भेट्दाखेरि हुन्छ यो गर्छौँ भनेर एकल एकल रूपमा उहाँहरूले भन्नुभयो। तर त्यस्तो छैन, त्यस्तो इगो छैन।
अब इगोको रूपमा गएको हो तपाईँहरूको आन्दोलन?
इगो कसरी जान्छ? हामीले त भनेका छौँ, अहिले पनि केही छैन। अब मलाई त लाग्छ
होइन, म सटिकमा जाँ, थोरै समय बाँकी छ, तपाईँको पनि समय एकदम कम छ आज।
ठिक छ,
सर्ट कानुन कसरी बन्छ? कानुन समितिमा गएको छ, उपसमितिमा छलफल भइरहेछ, त्यहाँमाथि आउनुपर्छ। तपाईँले नै भन्नुभयो 170 जना सांसदज्यूहरूले त संशोधन प्रस्ताव हाल्नु भएको छ, 1752 बुँदामा संशोधन गर्नुपर्नेछ, बिस्तारै हुन्छ, भट्टाभट हुँदैन। त्यो कुरा त तपाईँले बुझ्नु भएको छ नि, तपाईँ त विद्वान मान्छे, पढाउने मान्छे। त्यसरी ऐन ल्याउनलाई भट्टाभट, अब तपाईँहरूले भनेअनुसार तपाईँहरू सडकमा बस्ने हो भने त साउनसम्म ऐन ल्याउनलाई प्रक्रियागत रूपमै लाग्यो अरे, तपाईँहरू त्यहीँ बस्नुहुन्छ?
होइन त्यस्तो होइन। त्यसको चाहिँ केही प्रक्रियाहरू पुरा भइसकेका छन्। जस्तो उहाँहरूले मान्य सांसदज्यूहरू जो जसले संशोधन प्रस्ताव राख्नु भएको छ उहाँहरूसँग तर्फबार छलफल पनि भइसकेको छ, सरकारवालाहरूसँग पनि छलफल भएको छ। हामीले पनि चाहिँ पौष महिनामा, 80को पौष महिनामा जो समितिमा गएर छलफल राखेका छौँ।
उता नजाउँ, अब यता जाउँ, अब समाधानतिर जाउँ।
ठिक छ। अब मैले यतातिर मैले के भने
उता गएर हामीलाई थाहा छ, तपाईँहरूले आन्दोलन गरेको पनि थाहा छ, हिजो सहमति गरेको पनि थाहा छ, सरकारले कार्यान्वयन नगरेको हामीलाई थाहा छ, हामीले पनि सरकारलाई कार्यान्वयन गर, कार्यान्वयन गर भयो, यति लामो भयो।
अनि
अब अहिले के समस्या भइदियो भने म्याडम, वैशाखपछि नयाँ भर्ना गर्नुपर्ने, नतिजा प्रकाशन छैन, नयाँ भर्ना छैन, सबै विद्यार्थी निजीतिर गए, अब त तपाईँहरूले गर्दा निजी पोसियो भन्छन्।
मैले अब यसो छ क्या, त्यहाँ अहिले के छ एकदम सहज बनाएको छ। अहिले उपसमिति बनाएको छ, उपसमितिले बिदाको दिनमा पनि अब चाहिँ काम गरिराख्नु भएको छ। मलाई लाग्छ अब हिजो बिहानसम्म 100 दफा 111सम्म सिद्धियो भन्ने छ। अब 163 हो। उपसमितिले अब तीव्र रूपमा काम गर्ने, अनि समितिको सभापतिज्यू पनि अहिले असाध्यै सकारात्मक हुनुभएको छ होइन, उहाँले पनि म 10 गतेसम्म चाहिँ पुरा गर्छु भन्नुभएको छ। उपसमितिबाट पुरा त्यो सबै चाहिँ अब चाहिँ प्रक्रिया पुरा गर्ने, समितिले पनि पुरा गरिदिने र 11 गतेसम्म चाहिँ त्यो विधेयकका चाहिँ प्रक्रिया पुरा गरेर संसदमा चाहिँ 12 गते टेबल हुने कुरा र 13 गते चाहिँ जारी गर्न सक्छौँ भन्ने कुरा त सभामुखलाई पनि भेटेका छौँ हामीले। यो कानुनी चाहिँ
सभामुखले के भन्नुभयो त? सभामुखले बाहिर त यो त सम्भवै छैन भन्नुभयो त, बजेटको लागि हामी जानुपर्छ भनेर पनि बोलेको सुने हामीले।
होइन सभामुखज्यूले त्यो बिचमा चाहिँ अब शिक्षा मन्त्रीज्यूसँग समितिका चाहिँ सभापतिज्यूसँग मेरो त्यस्तो कोअर्डिनेसन भएन। नभइसकेपछि एउटा कार्यक्रममा मैले ती कुराहरू आयो। तर चाहिँ अहिले के छ त भन्दा 12 गतेको दिनमा हामी टेबल गर्न सक्छौँ र 13 गते यो उपसमिति र समितिले सकिसकेपछि 13 गते एक दिनमा चाहिँ हामी चाहिँ शिक्षा ऐन पास गर्न सक्छौँ भन्ने कुरा त सभामुखले भनिसक्नु भएको छ।
अब सकि त सकेका रहेछ नि सभाध्यक्षज्यू, सबै मिली त सभामुखले गर्छु, प्रधानमन्त्रीले गर्छु, शिक्षा मन्त्रीले गर्छु, अब फेरि किन सडकमा, किन सडकमा फेरि?
अब तर यस्तो छ, यो अहिले जुन वातावरण बनाएको छ नि, हामी सडकमा बसेर यो वातावरण बनाएको हो होइन।
यो विश्वास छैन, यो कसैको विश्वास छैन तपाईँहरूलाई?
होइन यस्तो हो, धेरै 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 ढाँटियो, हामी धेरै धेरै धोका खाइसक्यौँ, धेरै धोका खाइसक्यौँ।
प्रधानमन्त्रीको विश्वासै छैन, सभामुखको विश्वासै छैन।
अब हामी आज 19 दिन त बस्यौँ, आज 19 दिन भइसक्यो।
अब हामी त 12 गतेसम्म चाहिँ
11 गतेदेखि 12 कक्षाको परीक्षा छ, अब गर्न नदिने तपाईँहरूले?
अब यसो हो, परीक्षाको कुरा त हामीले 81को माघ 20 गतेबाट आन्दोलन सुरु गरेका हौँ। अब चाहिँ सरकारले शिक्षक कर्मचारीहरूले चाहिँ शिक्षा ऐनै मागे हुन् भन्ने कुरा पनि सबैलाई ध्यानाकर्षण बुझाइसकेका थियौँ, उहाँहरूसँग भनिसकेका थियौँ। अब सरकार चाहिँ जिम्मेवार भएर त्यो बिचमा सबै काम सकेर अनि शिक्षक कर्मचारीलाई चाहिँ हामीले त सोचेका थियौँ 7-8 दिनभन्दा चाहिँ सडकमा बस्नु पर्दैन होला, होइन, सरकार चाहिँ जिम्मेवार बन्छ होला भन्ने सोचेका थियौँ त। उहाँहरूकै कारणले आज हामीलाई 19 दिनसम्म राख्नु भएको छ। अब हामी 12 गतेसम्म टेबल हुन्छ, 13 गते उहाँहरूले सकाइदिनु भयो भने 14 गते हामी फर्किन्छौँ विद्यार्थी।
11 गते 12 को परीक्षा हुँदैन।
होइन, 12को परीक्षा त राष्ट्रिय परीक्षा बोर्डले उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुन्छ भने अब उहाँहरूले गर्ने कुरा भयो। शिक्षक कर्मचारीहरू चाहिँ हामी केन्द्राध्यक्ष हुँदैनौँ, अब चाहिँ निरीक्षक चाहिँ अब बस्दैनौँ भन्ने कुरा भनिसकेको छ।
तपाईँहरूले नगरेपछि कसरी हुन्छ भने? अब तपाईँहरूले नै सपोर्ट नगरेपछि, तपाईँहरूले नै परीक्षा गराउन सपोर्ट कसरी परीक्षा हुन्छ?
अब यस्तो छ, अब यो शिक्षक कर्मचारीहरूको बाध्यता हो। यो बाध्यता कसले बनायो भन्दा राज्यले बनायो, त्यसको जिम्मा राज्यले लियो।
राज्यले सबै कुरा जिम्मेवारी लिएर बोध गरेर तपाईँहरूका माग जायज छन् भनेर सही ट्र्याक हो भनेर तपाईँहरूलाई होइन भनेर दबाउन खोज्या भए पो तपाईँहरूले यसरी अड्डी कस्न मिल्ने भन्छन् क्या।
कुनै पनि राष्ट्रमा एउटा बौद्धिक जमात आज 19-19 दिनसम्म सडकमा बस्नुपर्छ। हिजो चाहिँ 62-63को चाहिँ जनआन्दोलन 19 दिनमा त सत्ता परिवर्तन भएको हो त। आज हामी चाहिँ एउटा विद्यालय शिक्षा ऐन आफूमाथि शासित गर्ने ऐन चाहिँ बनाइदिनुहोस् भनेर सडकमा चाहिँ आज 19-19 दिन बस्नुपर्छ।
सदन चलाएको छैन, ऊ सरकारलाई पनि भन्ने ठाउँ छ नि, तपाईँहरूलाई पनि सदन अहिले चलेको छैन।
होइन
अब तपाईँले यो ग्यापको 7 दिन पनि धेरै ठुलो भयो शिक्षाका लागि। मैले अघि पनि भने नि, तपाईँहरूका कारणले सबै निजी विद्यालयमा गए अरे अब विद्यार्थीहरू त तपाईँहरूको कहिले फर्किने ठेगान छैन।
होइन होइन, यस्तो हो, होइन, यस्तो छ, निजी विद्यालयहरू पनि तपाईँको चाहिँ अब बन्द हुन्छन्, उहाँहरूले पनि हाम्रो आन्दोलनलाई सपोर्ट गर्नुहुन्छ र हाम्रा विद्यार्थी कहीँ पनि गएका छैनन्। र फेरि एउटा कुरो मैले जोडेँ, हामी 2081 माघ 20 गतेबाट आन्दोलनको सुरुवात गर्दा हिउँदे अधिवेशन पनि चलेको थिएन। आन्दोलन पछाडि हिउँदे अधिवेशन चल्यो, आन्दोलनकै पिरियडमा हिउँदे अधिवेशन अन्त भयो। यो सरकारको के हो त भन्दा गैर जिम्मेवारी, हामीले बुझेको त्यही हो।
त्यसरी पछाडि नजाउँ, अब शिक्षक र अभिभावक र विद्यार्थीलाई हेरेर जाउँ। अब सरकारले के गर्यो त्यो थाहा छ, मैले अघि पनि भने तपाईँहरूलाई होइन। विद्यार्थी र अभिभावकलाई हेरौँ, एकचोटि सम्झौता गरौँ र विद्यालय फर्क्यौँ। गरेन भने त फेरि तपाईँहरूलाई सपोर्ट गर्नका लागि समग्र अभिभावक, विद्यार्थी, मिडियाकर्मी सबै छँदैछन् नि।
अब यसो छ, अब हामीले त के सोचेका छौँ भने यसपटक हामी ऐन नलिकन फर्कँदैनौँ।
अब यो अड्डीबाट तपाईँहरूको जिद्दीबाट पछाडि नहट्ने।
अर्को कुरा अब शिक्षकहरू जो हामी छौँ, विद्यार्थीप्रति जिम्मेवार छौँ, अभिभावकप्रति पनि जिम्मेवार छौँ। यो बिचमा जुन क्षति भएको छ त्यो क्षति भएको कुरा पनि भर्ना त 2 गतेबाट सुरु भएको हो, होइन? विद्यालयको पढाइ त लगभग 15 गतेबाट सुरु हुन्छ वैशाखको। हामी त के गर्छौँ,
तर विश्वस्त भएनन् विद्यार्थी गइसके निजीमा भन्छन् क्या, किन जाँदैनन्, तपाईँहरूको भरोसै छैन।
छैन, विद्यार्थी कहीँ गएको छैन। त्यो त एउटा त्यो त शिक्षक हामी त के गर्छौँ, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले भनिराखेका छौँ त, हामी यो बिचमा भएको चाहिँ शैक्षिक क्षति घाटापूर्ति गर्छौँ। हामी शनिबार पनि पढाउँछौँ, सार्वजनिक बिदामा पनि पढाउँछौँ, हामी पढाउँछौँ।
त्यो भन्दै गर्दा अहिले भर्ना गरिदिइसकेर गरेको भए त तपाईँहरूसँग फेरि फेरि रहन्थ्यो होला।
अनि यसो हो, एउटा कुरो यस्तो हो, फेरि यसो हो, फेरि अहिले भर्ना गर्नुपर्ने त्यो सामान्य सानो नर्सरी कक्षाको भर्ना हो।
भर्नै नदिएर रिजल्ट नै नदिएर गरेपछि त विश्वास भएन।
अन्य कक्षामा त अहिले इमिक्सको छ। हामी विद्यार्थीहरूलाई चाहिँ त्यो इमिक्सको चाहिँ अर्को विद्यालयमा ट्रान्सफर नगरेसम्म विद्यार्थी अर्को विद्यालयमा जाँदैन त, कहाँ जान्छ? यो त हामीलाई चाहिँ अहिले चाहिँ लगाउने लान्छना भाष्य हो। सानो कक्षाको विद्यार्थी, ए नर्सरीको विद्यार्थी मात्रै हो अहिले। एक कक्षाभन्दा माथिको विद्यार्थी त हाम्रो इमिक्समा चाहिँ भइसकेको छ।
कहाँ हुनु, सबै शिक्षकहरू बानेश्वरमा गएर बसिहाले, अब कहाँ पढ्ने भनेर तपाईँहरू स्कुल यता विद्यालय जारी भएर घर फर्कँदाखेरि त फेरि विद्यार्थीहरू दुई चारजना यसो टाउको गर्ने मात्रै बाँकी रहला नि।
भोलि यस्तो छैन, यस्तो होइन, त्यस्तो छैन। अब यो हामी पनि जिम्मेवार छौँ। अहिले यो चाहिँ संविधान चाहिँ 72 सालमा चाहिँ घोषणा भयो। आज 10 वर्ष पछाडि चाहिँ आम शिक्षक कर्मचारीहरूले म त ऐतिहासिक काम गर्दैछौँ क्या हामी त। यो राज्य चाहिँ
तर चपेटामा विद्यार्थी परे, अभिभावक परे भनेर अब चाहिँ के 19 दिन भएर लामो भयो र सरकारले पनि सम्बोधन गर्छु भन्या भएर
छैन त्यस्तो। ठिक छ, हामी उहाँहरूलाई होइन, यसो छ। अब मैले अहिले भनेको छु, हामीले अहिले सडक छोड्यौँ भने त्यो उपसमितिको बाँकी काम पनि पुरा हुँदैन त, हामीले बुझेका छौँ, उहाँहरूको प्रवृत्ति बुझेका छौँ।
विश्वास छैन, विश्वास छैन।
त्यसैले हामी सडक कुर्नुपर्छ।
यो कार्यपालिका व्यवस्थापिका दुईटैप्रति तपाईँहरूको कुनै पनि विश्वास छैन।
होइन, हामीले सडक कुर्यौँ भने उहाँहरूले काम गर्नुहुन्छ। किनभने चैतको 8 गते बनेको चाहिँ उपसमितिले हाम्रो आन्दोलन चाहिँ अलिकति नरम खाले थियो, रिले अनसन थियो, उहाँहरूले 19 गतेबाट काम सुरु गर्नुभयो क्या। हामी 20 गतेबाट सडकमा आयौँ, बल्ल चाहिँ उपसमितिले चाहिँ रफ्तारमा काम गर्नुभएको छ।
होइन। अब समितिले पनि त्यसो बाँकी प्रक्रिया पुरा गरिदिने भन्ने कुरा सभापतिज्यूबाट आइसकेको छ। त्यसो भएर हामी सडकमा रहन्छौँ। यति बेला भएको शैक्षिक क्षति हामी चाहिँ त्यसको पुरा गर्छौँ, त्यो प्रतिबद्ध हो नेपाल शिक्षक महासङ्घ।
त्यो विद्यार्थी क्षति चाहिँ के भन्ने मात्रै सवाल हो। शैक्षिक क्षति त तपाईँहरू पुरा गर्नुहुन्छ, विद्यार्थी नै सरकारी र सामुदायिक छोडेर जाने विद्यार्थीहरू तपाईँहरूले ल्याउन त सक्नुहुन्न।
होइन, हामी विद्यार्थी यस्तो हुँदैन, कहीँ छैन। मैले अहिले नै भनेको छु, नर्सरीको बच्चा हो जाने, अरू बच्चालाई हामीले त्यो अनुमति नदिएसम्म, इमिक्सबाट ट्रान्सफर नगरेसम्म विद्यार्थी जान्नन्, जाँदैनन्, त्यो जाँदैनन्, त्यो ढुक्क हुँदा हुन्छ।
फेरि त्यहाँ बाँधेर राखेको छ, सर्टिफाइड गरेर राखेको छ होइन, तपाईँहरू ढुक्क हुनुहुन्छ होइन।
तर शैक्षिक क्षति पनि हामी पुरा गर्छौँ, विद्यार्थी अभिभावकजीहरूले ढुक्क हुँदा हुन्छ क्या।
प्रतिपक्षी दलले उछाल्यो भन्छन् नि, अहिले एउटा आरोप लागेको छ है, अब शिक्षकहरू मात्र छैनन्, राजनीति घोलिएको छ यसमा भन्छन्।
यो चाहिँ लान्छना हो। हामी छैन, हामी त्यस्तो अहिले त के छ त भन्दा हामी विशुद्ध शिक्षक कर्मचारी छौँ।
तपाईँ अलिअलि आस्था त्यतातिर भएको मान्छे पनि हो फेरि।
हामीले धेरै धोका खायौँ, राजनीतिक पार्टीहरूले धेरै बोल्नुभयो, गर्नु भएन। यसपटक चाहिँ हामी चाहिँ के खोजेका छौँ भने बोल्न त अहिले हाम्रो चाहिँ आन्दोलनलाई धेरैले समर्थन र ऐक्यबद्धता जनाउनु भएको छ होइन। अहिले हामीले बुझिरहेछौँ कुनै कुनै दल चाहिँ कहिले सत्तामा कहिले प्रतिपक्षमा, उहाँहरूको के देखिन्छ त भन्दा सत्तामा रहँदा उहाँहरूको बोली एउटा हुन्छ र प्रतिपक्षमा हुँदा एउटा बोली हुन्छ, त्यसको पनि त हामीले विश्लेषण गरिरहेको छौँ
अहिलेको ऐक्यबद्धताको पनि कुनै अर्थ छैन भन्नु खोज्नु आयो त्यसमा।
होइन। यसको मतलब के त भन्दा
हिजो त सत्तामा तपाईँहरू आन्दोलन गर्दा गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्तामै हुनुहुन्थ्यो, सम्बोधन भएन।
हुनुहुन्थ्यो होइन, गत वर्ष 80मा सहमति गरेकै हो र उहाँले चाहेको भए उहाँकै पालामा पनि यो प्रक्रिया अगाडि बढाएर ऐन जारी गरिदिन सक्नुहुन्थ्यो।
अब अहिले आएर ऐक्यबद्धता जनाउनु भएको छ।
त्यो चाहिँ उहाँहरूको पाला नभएकै हो, हामी त नभएकै भन्छौँ होइन। तर यो ढिला होइन, सडकमा होइन, एकबद्धता यस्तो हो, ठिक छ।
अहिले आएर ऐक्यबद्धता सडकमा नेताहरू नै सडकमा गएर तपाईँहरूकै सडकमा आइरहेको रहेछ। बानेश्वरमा ठुल्ठुला नेता देखिरहेको थिएँ मैले,
बानेश्वरमा त हामी बाटा छौँ होइन, को आउनुहुन्छ के गर्नुहुन्छ, हामीले आएर उहाँहरूलाई मञ्चमा एकबद्धता जनाउनु दिएका छैनौँ। हामी अहिले भाषणमा विश्वास गर्दैनौँ, हामी काममा विश्वास गर्ने भनेका छौँ होइन। त्यसैले अब बाटोमै रहँदा त उहाँहरू पनि त अब चाहिँ बाटो हेर्दै हेर्दै
बाटो परेर आए त होइन, बाटो जाम छ, बाटो परेर त होइन उहाँहरू गएको।
होइन होइन अब होइन हामीले बुझेका छौँ।
मेरै आँखाले देखेँ सडकमै भेटे मैले माओवादी नेताहरू।
अब केही चाहिँ होइन, सबै पार्टीका नेता आउनु भएको छ, उहाँहरूले एकबद्धता जनाउने कुरा अब यो हामी उहाँहरूलाई स्वागत पनि गर्छौँ। अब त्यो यति बेला अप्ठ्यारोको बेलामा तपाईँहरूप्रति समर्थन छ है भन्दै गर्दा त फेरि सहानुभूति पनि प्राप्त भएको छ होइन। तर अहिले चाहिँ हामी होइन त्यस्तो
तर बढी उचाले हो कि एक्लै शिक्षक महासङ्घ होइन कि
होइन, त्यस्तो होइन। हामी अहिले छैन।
शिक्षाविदहरूले पनि इन्डाइरेक्टली अर्कैले चलायो भनेर आरोप लगाइरहेछन् तपाईँलाई।
अनि एउटा कुरो चाहिँ क्या, यो 4 लाख शिक्षक कर्मचारीलाई चलाउन सक्ने नेता त उहाँलाई त मान्नुपर्छ नि त फेरि होइन। यो त यो लान्छना पनि अलिकति विचार गरेर लाउनुपर्छ भन्ने लाग्छ क्या। हामी त अहिले त शिक्षक कर्मचारीहरू त सब सडकमा छौँ त होइन। यहाँ हामी यो ऊ त्यो भन्ने छैन, हामी 15वटा चाहिँ आबद्ध सम्बद्ध घटक छौँ, सबैको एक मत छ। यो 15वटा घटक चाहिँ आबद्ध सम्बद्ध घटक अध्यक्षज्यूहरू, नेपाल शिक्षक महासङ्घ, हामीले हरेकका बोली हजुरले मिडिया मार्फत सुन्नुभयो होला। हामी चाहिँ बरु मर्छौँ तर ऐन नलिकन घर जान्नौँ
अब केही शिक्षकहरूले हुन त सबै कन्ट्रोलमा हुँदैनन्, व्यक्तिगत विचार हो भनेर छोडिदिनु होला तपाईँले पनि महासङ्घको अध्यक्ष उपाध्यक्ष भएर सहअध्यक्ष भएर। तर केही शिक्षक साथीहरूले यस्ता शब्द बोलेछन् जो छ्यापछ्याप्ती मिडियाहरूमा भाइरल छन् कि जुन अपाच्य, यो शासन व्यवस्थाप्रतिको प्रहार, प्रधानमन्त्रीमाथिको लालछना, त्यस्तो बोल्नलाई तपाईँले रोक्नु भएको छैन?
होइन। तपाईँहरूलाई यो मिडिया मैले त हजुरहरूसँग सोधेँ क्या, यो देशका चाहिँ कुनै राष्ट्रका शासकहरूले यो यत्रो लाखौँ शिक्षकलाई अथवा लाखौँ जनतालाई चाहिँ सडकमा यो 18-19 दिनसम्मको आन्दोलन यस्तो चाहिँ शान्तिपूर्ण, भद्र होइन, अनुशासित, मर्यादित भएको त मैले त सबैले चाहिँ यसको चाहिँ त एकदम मलाई लाग्छ क्या छैन।
होइन, त्यो मर्यादा एकातिर छ, तर तपाईँहरूको जिम्मेवारी बोध गर्दै गर्दा तपाईँलाई मैले अहिले अडियो सुनाइदिएँ भने तपाईँ पनि मेरा शिक्षकले के बोलेछन् यो भन्नु होला क्या।
र त्यो यस्तो छ क्या, कतिपय त आक्रोशमा होइन हाम्रै बच्चाले पनि बाबुआमामाथि पनि त प्रहार गर्छ त बाबा, उसलाई रिस उठ्यो भने। आज त चाहिँ 18 दिनसम्म चाहिँ सडकमा बसेको छ शिक्षक, आफूलाई शासित गर्ने ऐन मागेको छ, सरकार डिग चल्दैन होइन। अब चाहिँ हामीले त भनेका छौँ नि त, अब शिक्षा मन्त्रालयसँग पनि तपाईँहरूसँग हामी त 15 गते यो कार्यक्रम सुरु नहुँदैमा चैतको 15 गते चाहिँ शिक्षा मन्त्रीज्यूलाई ल है हजुर चाहिँ हाम्रो चाहिँ अब चाहिँ मन्त्रीज्यू हो, यो अलिकति लामो समय होइन कि हजुरले चाहिँ यो ऐन जारी गर्ने वातावरण बनाइदिनुहोस् भनेर त हामीले त सबलाई भनेका छौँ त होइन। उहाँहरू नै जिम्मेवार बनेर हामीलाई चाहिँ छिटोभन्दा छिटो घर पठाउनु पर्ने हो होइन। तर मलाई त अहिले के लाग्छ भने म त गर्व गर्छु, आन्दोलन परिचालन समितिको संयोजक भएर आज 18-18 दिनसम्म 19 दिनसम्म यस्तो शान्तिपूर्ण भद्र अहिलेसम्म चाहिँ एकजना शिक्षकलाई चाहिँ ठेस पनि नलाइकन आन्दोलन गर्ने भने त यो राष्ट्रका चाहिँ अन्य राजनीतिक दलका चाहिँ पार्टीका जो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि सबक सिक्नुपर्छ भन्ने लाग्छ मलाई त।
बरु कलाकारिता चाहिँ खुब देख्न पाइन्छ सडकमा।
ठिक छ, शिक्षक साथीहरू पनि त हरेक कला रहेछ नि त होइन, उहाँहरू कलाकार होइन, अब हरेक क्षेत्रमा चाहिँ जादु पनि देखाउन सक्ने अनि शिक्षक अनि अब चाहिँ कविता कवि पनि यहीँ छन्, रचनाकार यहीँ छन् होइन, गीतकार यहीँ छन्, नृत्यकार यहीँ छन्।
नाच गान निकै गराउनु भएको छ तपाईँहरूले।
यो त चाहिँ राम्रो पक्षमा ठिक छ।
सटिकमा समाधान खोजौँ, समाधान खोजौँ। हामी 19 दिनको बिचमा 2 दिन यही बेन्चमा बसिसक्यौँ, यही कुर्सीमा बसिसक्यौँ, यही सबै सन्दर्भमा बसिसक्यौँ।
ठिक छ।
समाधान खोजौँ, निष्कर्ष निकालौँ।
यसो हो, हामीले त के भनेका छौँ भने अहिले यति बेला त्यो उपसमितिले 163 दफा छ, उहाँहरूले अब आज त 7 गते गइहाल्यो होइन, भोलिसम्म उहाँहरूले चाहिँ अब चाहिँ त्यो उपसमितिले काम सकेर अब समितिको प्रक्रिया के हो त्यो पुरा गरिदिनु पर्यो। 11 गतेसम्म सभामुखज्यूले भनेअनुसार 11 गतेसम्म त्यो समितिले चाहिँ काम सकाइदिएर प्रतिवेदन तय हुनु पर्यो भन्नुभएको छ र 12 गते 1 बजे बर्खे अधिवेशनको चाहिँ सुरुवाती उद्घाटन भन्ने सुनेका छौँ। त्योभन्दा अगाडि चाहिँ समितिले दिनु पर्यो, 12 गते टेबल हुनु पर्यो र त्यसपछि सभामुखले भने जस्तै 13 गते ऐन जारी हुनु पर्यो। हामी 14 गते हाम्रो कर्मक्षेत्रमा फर्किन्छौँ र त्यसपछि गर्छौँ।
तपाईँले भने जस्तो सेड्युल सर्ट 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 गएन भने के हुन्छ?
त्यो त जानु पर्यो।
त्यो अभिभावकले टिभी हेर्दै गरे मान्छेले त्यति जवाब त खोज्छन्।
अनि त्यसको जिम्मा त यो राज्यले लिनुपर्छ, किनभने अब हामी
तपाईँहरू कहिलेसम्म त्यसमा सडकमा? यदि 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 त्यस्तो भएन भने 12, 13, 14मा तपाईँहरू फर्किने, तर 14मा फर्किने र 13मा यदि विद्यालय शिक्षा ऐन जारी भएन भने के हुन्छ?
एकदम आउनुपर्छ।
भएन भने के हुन्छ? त्यसको अप्सन पनि दिनुहोस्।
होइन, हामी त छोड्दैनौँ फेरि, यसको जिम्मा राज्यले लिनुपर्छ, हामी छोड्दैनौँ।
तपाईँहरू सडकमै हुनुहुन्छ, त्यसपछि त भयावह स्थिति हुन्छ।
किनभने आज हामी चाहिँ ल हामी 25औं दिनसम्म सडकमा चाहिँ बसेर हामी एउटा लक्ष्यका साथ आएका छौँ। हामी ऐन जारी नगरिकन त फर्किने छुट हामीलाई छैन।
अब फर्किनुहुन्न, सडक छोड्नुहुन्न।
फर्किनु, हामी फर्किनु, छोड्दैनौँ।
तपाईँहरू कुनै पनि कसैले पनि सम्झौता गरेर हुँदैन, ऐन जारी नै हुनुपर्छ।
होइन, ऐन जारी हुनुपर्छ। हामी सडकमा नरहने हो भने यो चाहिँ आउँछ भन्ने कुरा अझै पनि पूर्ण विश्वास भइसकेको छैन,
प्रधानमन्त्रीले भनिसकेका छन्, फेरि सभामुखले भनिसकेका छन्, उहाँहरूले ओल्याउने विधि त्यही नै हो, प्रक्रिया त्यही नै हो।
लम्बिन्छ यो। होइन, उहाँहरूले भन्नुभएको छ, अब यसो हो उहाँहरूले भन्नुभएको छ, तर हामीले यति बेला चाहिँ परिणाम खोजेका छौँ। बोलीमा त्यति विश्वास नभएको, यहाँभन्दा अगाडिका उहाँहरूका चाहिँ बोली त हामीले मिठास धेरै लामो समय पायौँ, तर व्यवहारमा देखेनौँ र अहिले पनि हामीले चाहिँ पूर्ण विश्वास गर्ने ठाउँ नभएकै कारणले होइन।
ऐन जारी भएन भने नपढाउने त्यसो भए अब
यसो हो, ऐन त राज्यले जारी गर्नै पर्छ र अब यो कुरा चाहिँ अहिले यति बेला सबै त्यो चापी चाहिँ सरकारसँग छ, अब हामीसँग छैन। हामी त सडकमा छौँ, चाबी सरकारसँग छ।
सरकारसँग तपाईँहरू जुत्दै गर्दा विद्यार्थी र अभिभावक चपेटामा।
होइन, अभिभावकले पनि बुझ्नु भएको छ, विद्यार्थीले पनि बुझ्नु भएको छ। अहिले हरेक अभिभावकले, विद्यार्थीले, कतिपय जनप्रतिनिधिहरू त चाहिँ अब सडकमै आएर खर्च सिद्धियो कि शिक्षकहरूलाई भनेर चाहिँ त्यसरी पनि आइराख्नु भएको छ होइन, त्यो त सबैले बुझ्नु भएको छ।
सटिक छ, केही छैन, तपाईँहरू सडक छोड्नुहुन्न।
एकदम हामीले जति सक्यो चाँडै सरकारले हामीलाई चाहिँ त्यो हामीसँग भएका सहमति अनुरूपको चाहिँ विद्यालय शिक्षा विधेयक जारी गरिदिनु पर्यो। जारी गर्ने बित्तिकै रातारात शिक्षक फर्कन्छ, आफ्नो कर्मक्षेत्रमा जान्छौँ।
जारी भएन भने तपाईँहरू 2 महिना, 4 महिना, 5 महिना कहिलेसम्म निरन्तर बसिरहनु।
एकदम एकदम हामीले भनेका छौँ, हामी बसिरहन्छौँ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद sir.
Thank you so much.
हस्।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।